पक्कै परिन्छ। कृष्ण गए यमुना तरेर बिलो नगरेर, भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ, भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। कृष्ण गए यमुना तरेर रुन्सिन् राधा बिलो नगरेर, भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ, भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। श्री राधे। बज्यो बंसी वृन्दावन पाखैमा, आइजो कृष्ण राधाको साथैमा, भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ, भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। बज्यो बंसी वृन्दावन पाखैमा, आइजो कृष्ण राधाको साथैमा, भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ, भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। राज राज भन्दै गर सखी जिन्दगीको छैन भर, राज राज भन्दै गर सखी जिन्दगीको छैन भर, जिन्दगीको छैन भर सखी जिन्दगीको छैन भर, जिन्दगीको छैन भर सखी जिन्दगीको छैन भर। कृष्ण कृष्ण भन्दै गर सखी जिन्दगीको छैन भर, कृष्ण कृष्ण भन्दै गर सखी जिन्दगीको छैन भर। आज हामी संसारमा मस्त भई डुल्छौँ, आज हामी संसारमा मस्त भई डुल्छौँ, आइसक्यो जाने बेला मुक्ति कहिले हुन्छ, आइसक्यो जाने बेला मुक्ति कहिले हुन्छ। कृष्णजीको पाउ पर सखी जिन्दगीको छैन भर, कृष्णजीको पाउ पर सखी जिन्दगीको छैन भर, कृष्ण कृष्ण भन्दै गर सखी जिन्दगीको छैन भर। कृष्ण कृष्ण भन्ने मलाई बानी बसाइदेऊ न, कृष्ण कृष्ण भन्ने मलाई बानी बसाइदेऊ न, तिम्रो घर आउँछु कृष्ण बाटो देखाइदेऊ न, हे तिम्रो घर आउँछु कृष्ण बाटो देखाइदेऊ न। राजीनामा राजीनामा जप्ने गर सखी जिन्दगीको छैन भर, राजीनामा जप्ने गर सखी जिन्दगीको छैन, हे जिन्दगीको छैन भर सखी जिन्दगीको छैन भर, जिन्दगीको छैन भर सखी जिन्दगीको छैन भर। राज राज राजु राजु भन्दै गर सखी जिन्दगीको छैन भर। राजु राजु भन्दै गर सखी जिन्दगीको छैन भर। श्याम श्याम भन्दै गर सखी जिन्दगीको छैन भर। श्याम श्याम भन्दै गर सखी जिन्दगीको छैन भर। सखी जिन्दगीको छैन भर। सखी जिन्दगीको छैन भर। सखी जिन्दगीको छैन भर। कृष्ण कन्हैया लाल की।
बोलो श्री कृष्ण कन्हैयालाल की। नेपाली भजन रमाइलो कि हिन्दी भजन? सबै भजन, सबै भजन रमाइलो भयो। खोइ त नाचेको जम्मा 10-12 जना त नाच्नु भयो। अब 4-5 दिनपछि यही आनन्द पाउनुहुन्छ। अहिले यही आनन्द अनि अहिले नाच्नु पर्यो कि परेन? रमाउनु पर्यो कि परेन? मैले सुनेको थिएँ यहाँ चौधरी गाउँमा त सबैजना नाच्नुहुन्छ अरे, कोही भजन गाएको बेलामा बस्ने मान्छे नै पाइँदैन भनेको सुनेको थिएँ। मैले उल्टो सुनेको कि हजुरहरूले उल्टो गरिदिनु भएको? उल्टो गरिदिएको। बोल्नु श्री कृष्ण कन्हैयालाल की। धुमधामले आनन्द लिनु होला है। 4 दिनपछि हामी बिदा भएर जान्छौँ अनि पछुतो लाग्छ नि, खोइ कलाकार कहाँ जानुभयो, नाच्नु पर्ने रहेछ भन्ने लाग्छ। खुब मन लगाएर सुन्नु होला कथा। अस्तिको कथा अलिक सुन्न पाए पनि हुन्थ्यो भन्ने लाग्यो भने के गर्ने? पाएको बेलामा खुब आनन्दले पुरै मन लगाएर सुन्ने है त। तारतम सागर ब्रह्मवाणीको हामीले सार तत्त्व वर्णन गर्यौँ। 4 प्रस्थानद्वारा श्री प्राणनाथ स्वामीजीले रासदेखि क्यामतनामा ग्रन्थसम्म यी दिव्य ब्रह्मवाणीलाई अगाडि बढाउनु भयो र हामीले अहिले कृपा, परमात्माको कृपाले पाएका छौँ। र यी ब्रह्मवाणीहरूलाई फेरि पनि हामी भोलिको प्रसङ्गमा अगाडि वर्णन गर्ने नै छौँ। आउनुहोस् अब हामी श्रीमद्भागवत महापुराणतर्फ प्रसङ्ग अगाडि बढाउनेछौँ। आदरणीय सज्जनवृन्द, हिजोको दिउँसोको सेवा, दिवाकालीन सेवामा हामीले सृष्टि विज्ञान परक कथा श्रवण गरेका थियौँ, विशेष तत्त्वबोध गरेका थियौँ। नारायणको उत्पत्ति, नारायण भगवानको सृष्टि कसरी भयो, ब्रह्मा विष्णु महेश कसरी उत्पत्ति हुनुभयो, अनि त्यसपछि सारा 33 कोटी देवी देवता भनेर भनिन्छ, 33 प्रकारका, 33 कोटी प्रजातिका, 33 प्रकारका यी देवी देवताहरू कसरी उत्पत्ति भयो, मनुष्यहरू जलचर थलचर खेचर गरेर 84 लाख योनिको उत्पत्ति क्रम, 7 पाताल 7 स्वर्ग गरेर 14 लोकको विस्तार रूप, 5 प्रकृतिको विस्तारित रूप, मोहबाट उत्पत्ति भएका सबै तत्त्वहरूको विराट वर्णन हामीले श्रवण गर्यौँ। र यसै अन्तर्गत अब ब्रह्माजीले सृष्टि रचाउने कार्य गरिरहनु भएको हुन्छ। ब्रह्माजीले यो सृष्टि रचाउँछन्, विष्णुले यसको पालना गर्छन्, शिव छन् यसका संहारकर्ता, यी सबका प्रभु तिमी हर्ता र कर्ता, सबैका मालिक तिमी कृष्ण भगवान, दो कर जोडी गर्छु प्रणाम। भजन गाउनुहुन्छ कि हुँदैन? यो भजन गाउने गर्नुभएको छ? ए छैन रहेछ, हामी कुनै दिन गाउनेछौँ। फेरि भोलि आउनु भएन भने के गर्ने नि? यो भजन चाहिँ भोलि गाउने है, आज झुकिएर पनि नगाउने कलाकारज्यूहरू। हाम्रो ठाकुर बाबाबाट धेरै सुन्दर साजी आउनुभएको छ, सायद भोलि पनि आउनुहुन्छ। सृष्टि कसरी सुरुवात भयो भन्दा ब्रह्मजीले सुरुवात गराउनु भयो। पहिला ब्रह्मजीले मानसिक पुत्र, मनले कल्पना गर्दा नै उत्पत्ति भएर पुत्रहरूको जुन उत्पत्ति क्रम जोडिन्छ, जसअनुसार ब्रह्मजीका मानसिक पुत्र 4 सनकादिकहरू, सनक, सनन्दन, सनातन, सनत कुमार मानसिक पुत्र हुन्।
नारदजी मानसिक पुत्र हुनुहुन्छ। अनि यसरी मानसिक पुत्रहरू उत्पत्ति गर्नुभयो र भन्नुहुन्छ ब्रह्माजीले, हे बाबु हो, म तिमीलाई एउटा काम गराउँदछु। अब कस्तो कार्य गर्नु पर्यो भने सृष्टि सर्जन, मैथुनिक सृष्टि भनेको कल्पनाबाट होइन, स्त्री र पुरुषको संयोगबाट हुने सृष्टिलाई मैथुनिक सृष्टि भनिन्छ। मैथुनिक सृष्टिबाट सृष्टि अगाडि बढाऊ भन्दा चार कुमारहरूले हात जोडेर भन्नुभयो, पिताजी यो काम त हामीबाट हुन सक्दैन, हामी मैथुनिक सृष्टिलाई अगाडि बढाउनेवाला छैनौँ भनेपछि तिमीहरू आफ्नो बाबुले भनेको नमान्ने, तिमीहरू सधैँ यस्तै कुमार मात्रै हुनु परोस्, तिमीहरूको उमेर बढ्दैन भनिदिनु भयो। दौडेर गएर चार कुमारले पिताजीलाई दर्शन गर्नुहुन्छ, ढोक गर्नुहुन्छ, प्रणाम गर्नुहुन्छ। पिताजी यो त हजुरले श्राप दिनुभएको होइन, यो आशीर्वाद दिनुभएको हो। किन होला? किनभने बालपन मात्रै, बालकको मात्रै रूप भयो भने बालकहरूमा विकार त्यति हुँदैन जति युवामा विकार हुन्छ, किशोर किशोरीहरूमा विकार हुन्छ। उमेरको साथसाथै विकार पनि बढ्दै जान्छ। सानो बालक भएपछि सधैँ देवरूप हुन पाइयो नि, कति राम्रो आशीर्वाद दिनुभयो पिताजी भनिदिनु भयो। नारदलाई मैथुनी सृष्टि सुरुवात गर भन्नुभयो, पिताजी यो कार्य म गर्न सक्दिनँ। धेरै यस्तै भइसकेपछि अब ब्रह्माजीले सबैभन्दा सुरुवातमा मनु र शतरूपालाई प्रकट गर्नुहुन्छ। बोलो श्री कृष्ण कन्हैयालाल के। स्त्री र पुरुष, मनु महाराज अनि शतरूपा देवी। सबैभन्दा पहिला आउनुभएको कारण मनुलाई उत्पत्ति गराउनु भएको, मनुले मैथुनिक सृष्टिलाई अगाडि बढाएको कारण यो मनुको सृष्टि सबै हजुर हामी के भयौँ? मनुष्य भयौँ। बोलो श्री कृष्ण कन्हैयालाल की। कसरी मनुष्य भएका रहेछौँ? मनु महाराजका सन्तान भएर। मनु र शतरूपाबाट अब सृष्टि सुरुवात हुन्छ। मनु र शतरूपाका दुई पुत्र प्रियव्रत र उत्तनापाद अनि तीन पुत्री आकुति, देवहूति, प्रसूति गरेर उहाँका पाँच सन्तान। यहाँबाट अब बिस्तारै सृष्टिको विशाल रूप अगाडि बढ्दै जान्छ। आदरणीय सुन्दर साजी, हाम्रो माताजीले भनिहाल्नुभयो, अहिले बिर्सिएला फेरि, यही रीत रचिदियौ भगवान दो कर जोडी गर्छु प्रणाम। यो एउटा भजन गाइहाल्ने, सुनिहाल्ने अनि फेरि हामी अगाडि बढ्नेछौँ कथा प्रसङ्ग। अघि भन्नुभएको भजन हजुरको भक्ति, हजुरको जुन सुन्ने प्रेरणालाई मध्यनजर गर्दै भर्खरै हामी एउटा सुन्दर भजन गाउनेछौँ, त्यही अघि भनेको भजन।
हेलो कृष्ण कन्हैयालाल को। यही रीत रची दियो घनश्याम, दुई कर जोडी गर्छु प्रणाम। यही रीत रची दियो घनश्याम, दुई कर जोडी गर्छु प्रणाम। गर्छु प्रणाम, गर्छु प्रणाम, दुई कर जोडी गर्छु प्रणाम। गर्छु प्रणाम, गर्छु प्रणाम, दुई कर जोडी गर्छु प्रणाम। यही रीत रची दियो घनश्याम, दुई कर जोडी गर्छु प्रणाम। यही रीत रची दियो घनश्याम, दुई कर जोडी गर्छु प्रणाम। पूर्ण ब्रह्म अखण्ड अविनाशी, छौ प्रभु अक्षरातीत के वासी। अक्षर ब्रह्मको पलक भित्र, ईश सृष्टिको चित्र विचित्र, नारायणको सृष्टि रचायो घनश्याम, दुई कर जोडी गर्छु प्रणाम। नारायणको सृष्टि रचायो घनश्याम, दुई कर जोडी गर्छु प्रणाम। ब्रह्माजीले सृष्टि रचाउँछन्, विष्णुले यसको पालन गर्छन्, शिव छन् यसका संहार कर्ता, तिनै हुन् सृष्टिका हर्ता कर्ता। यी सबका मालिक हुने कृष्ण घनश्याम, दुई कर जोडी गर्छु प्रणाम। यी सबका मालिक हुने कृष्ण भगवान, दुई कर जोडी गर्छु प्रणाम। यही रीत रचिदियो घनश्याम, दुई कर जोडी गर्छु प्रणाम। ए प्रभु तिम्रै अंश हो हामी, तिमी नै हो अन्तर्यामी। हे प्रभु तिम्रै अंश हो हामी, तिमी नै हो सबका अन्तर्यामी। माया र मोहको खेल देखायो, परमधाम बाटो चिनायो, उनै परब्रह्मलाई जय शरणम, दुई कर जोडी गर्छु प्रणाम। यही रीत रचिदियो घनश्याम, दुई कर जोडी गर्छु प्रणाम। दुई कर जोडी गर्छु प्रणाम। दुई कर जोडी गर्छु प्रणाम। कृष्ण कन्हैयालाल की।
बोल श्री सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की। आदरणीय सुन्दर साथी भक्त समाज, यसरी पूर्ण ब्रह्म परमात्माबाट अक्षर ब्रह्मले अक्षर ब्रह्मको आफ्नो सपनाको संसार बनाउनुहुन्छ, ब्रह्माण्डको उत्पत्ति गर्नुहुन्छ। र आदिनारायणको उत्पत्ति, आदिनारायणबाट शेषशाही चतुर्व्यूह, शेषशाही नारायणबाट त्रिदेवा, त्रिदेवाबाट सारा जगतको उत्पत्ति भएको सृष्टि विज्ञानलाई हामी जान्यौँ। र अब देवताहरू मात्रै होइनन्, मनुष्यहरूको पनि उत्पत्ति। मनुष्यहरूमा मनु र सतरूपाबाट 5 सन्तान, 2 पुत्रको रूपमा प्रियव्रत र उत्तनापाद, 3 पुत्रीको रूपमा आकुति, देवहूति र प्रसूति, 3 कन्याहरूको उत्पत्ति हुन्छ, जन्म हुन्छ। त्यसपछि 3 पुत्रीहरूको प्रजापतिसँग विवाह गराइदिनुहुन्छ माता पिताजीले। आकुति, देवहूति, प्रसूतिको रुचिसँग आकुतिको र देवहूतिको कर्दमसँग विवाह हुन्छ। र सबैको त कथा आफ्नो ढङ्गले अगाडि बढ्दछ भने कर्दम र देवहूतिबाट अत्यन्त दिव्य प्रसङ्ग देवहूतिको कोखबाट कपिलदेव भगवानको उत्पत्ति हुन्छ। बोलो श्री कपिलदेव भगवानको। कपिलदेव भगवान यस्तो सन्तान जन्मियो देवहूतिबाट, किनभने ऋषि हुनुहुन्थ्यो कर्दम, कर्दम ऋषि र देवहूतिबाट सदा सर्वदा तपस्या ध्यान योग बलको कारण कपिल देव जस्तो सन्तान, जो कपिल देवलाई सांख्य योगको प्रणेता भनिन्छ, सांख्य दर्शन प्रतिपादन गर्नुभएको नै कपिल देवले हो, जसमा पुरुष र प्रकृतिको भेद, पुरुष भनेको के हो, प्रकृति भनेको के हो, कसरी ब्रह्माण्डमा यी पुरुष र प्रकृतिद्वारा क्रिया चल्दछ, संसार सृष्टि आदि इत्यादि चल्दछ, यी विषयहरूदेखि लिएर ज्ञानको सर्वश्रेष्ठ उपाय बताउने यो सांख्य दर्शनको प्रतिपादन गराइदिनु भयो कपिल देव भगवानले। अनि सबैभन्दा पहिला आफ्नै माताजीलाई ज्ञान दिनुभयो, हे माताजी, आज दुनियाँ मनको वशमा परिरहेको छ, सारा इन्द्रियहरू पनि गुण अङ्ग इन्द्रियहरूलाई मनले राजा बनेर चलाइरहेको हुन्छ। हाम्रा कर्म इन्द्रियहरू, हाम्रा ज्ञान इन्द्रियहरू, सम्पूर्ण इन्द्रियहरूलाई मनले तानिरहेको हुन्छ। मिठो खान मन लाग्यो भने जिब्रोलाई स्वादतिर लगिदिन्छ, अलिक चमक दमक हेर्न मन लाग्यो भने आँखाले त्यस्तै खोजिदिन्छ। मनमा उब्जिएपछि, कल्पना गरेपछि अनि त्यो इन्द्रियलाई त्यतैबाट जुन घुमाइरहेको हुन्छ मनले। मनमा आसक्ति बढ्दै जाँदा जीव बन्धनमा पर्दछ। जब जब जीव बन्धनमा पर्यो अब मुक्ति मोक्षको उपाय नै छैन। त्यसै कारण बन्धनमा होइन, मुक्तितर्फ अगाडि बढाउनको लागि जीवले के गर्नुपर्दछ भन्दा कपिलदेव भगवानले भन्नुहुन्छ, माताजी सबैभन्दा पहिला म नै कर्ता हुँ भन्ने भाव छोडिदिनु पर्दछ। यो गर्ने गराउने मैले होइन, मेरो परमात्माले गराइरहनु भएको छ है भनेर जान्यो भने आफूमा अहमता आउँदैन, संसारतर्फ ममता लाग्दैन। होइन भने म र मेरोले कहिल्यै छाड्दैन। जसले यही शरीरलाई म भन्दछ, मेरो भन्दछ, यहीको सांसारिक धन सम्पत्ति पुत्र वैभव आदि इत्यादिलाई मात्रै मेरो भन्दछ, उसले परमात्मालाई मेरो भन्न सकेन भने परमधाम परम गति कसरी प्राप्त गर्न सकोस्? बोलो श्री कृष्ण कन्हैयालाल के। हे माताजी, यी त्रिगुणात्मक कार्य रूप र कारण रूप सबै अव्यक्त हुन्, यी देखिँदैनन्। यहाँ यस्तो प्रकारको जन्जाल छ, यहाँ बिना डोरीको बन्धन छ, हेर्दा केही त पनि देखिँदैन बन्धन, तर हेर्नुहोस् त, बोलो श्री कृष्ण कन्हैयालालको, श्री प्राणनाथ प्यारेको। आउनुहोस् न सत्सङ्ग गर्न जाउँ भन्दा होइन म त बन्धनमा छु भन्दछौँ नि हामीहरू। कस्तो बन्धन हो त्यो देख्दा पनि नदेखिने, कस्दा पनि कसिएको छैन, डोरी नै छैन, बिना डोरीको बन्धन, एकछिन पनि फुर्सद नै नपाउने। जसले शरीर बनाइदियो, जसले संसारमा पठाइदियो, जसले हजुर हामीलाई यति राम्रा देवरूप छोराछोरीहरू दिएर आफ्नो कर्ममा सफल गराइदिएर सुन्दर फुलबारी बनाइदियो, जसले धन सम्पत्ति सन्तति वैभवले भरिपूर्ण गराइदियो, उही परमात्मालाई सम्झने फुर्सद नै छैनौँ भन्दछौँ हामी। कति ऋणी छौँ परमात्माका, हेर्नुहोस् त। जसले हामीलाई भरिभराउ भरिपूर्ण गराइदिन्छ उही परमात्मालाई सम्झने फुर्सद नै हुँदैन, हामी अर्पण गर्न नै सक्दैनौँ। आज एकैछिन सत्सङ्गमा आउन नसक्ने मानिस बिरामी भयो भने महिनौसम्म हस्पिटलको बेडमा बस्नुपर्छ, त्यति बेला त फुर्सद मिल्छ नि। आफूलाई मात्रै हो र घरकी श्रीमतीलाई पनि लिएर जानुपर्छ, पानी खुवाइदिन, औषधि आदि इत्यादि गर्न, अथवा घरको श्रीमानलाई पनि बोलाएर लानुपर्दछ। छोराछोरी कसले हेरिदिन्छन् त्यति बेला, बरु छरछिमेकीले पनि हेर्दैनौ भनेर निस्कनु पर्ने हुन्छ। त्यस्तो समयमा जति पनि फुर्सद हुन्छ कि हुँदैन? सामान्य समयमा परमात्मालाई सम्झिँदै नसम्झने। एकजना सन्तले भन्नुभएको छ, मानिसको जात दुःखमा मात्रै परमात्मालाई याद गर्दछ, सुखमा परमात्मालाई याद गर्दै गर्दैन। मेरो भाग्यले पाएको सुख भन्छ, यादै गर्दैन। दुःख में सुमिरन सब करे, सुखे न करिए कोई, जो सुख में सुमिरन करे दुःख काहे को होए। सुखमा नै याद गर न हे भक्त हो परमात्मालाई, अनि दुःख कहाँबाट आउँदछ? आइहाल्यो दुःख भने पनि धैर्यता गर्ने, सामना गर्ने शक्ति दिनुहुन्छ परमात्माले। सुखमा याद नै छैन, दुःखमा हे भगवान भन्दा हामी स्वार्थी भयौँ कि भएनौँ? सुखमा परमात्मालाई यादै गरेनौँ भने केवल दुःखमा मात्रै बोलाउँदा परमात्मा आउनु होला नआउनु होला, सुखमा पनि सम्झिरहनु पर्दछ हजुरले गर्दा हे प्रभु भनेर। त्यसै कारण माताजी, हामीले प्रकृति पुरुष के हो भनेर जान्नु पर्दछ। हेर्नुहोस्, जसरी काठैबाट दुईटा काठलाई, दाउरालाई, सुकेको काठलाई घर्षण गर्दा आगो निस्कन्छ, हजुरहरूलाई थाहा छ? थाहा छैन भने एकछिन हातै घोटेर हेर्नुहोस् त, घर्षण गरिरह्यो भने तातो हुन्छ कि हुँदैन? सुकेका काठका दाउरा घर्षण गर्यो भने आगो पर्दछ, फेरि त्यही आगोले त्यही सुकेको दाउरालाई जलाइदिन्छ। हेर्नुहोस् कस्तो छ संसार, कस्तो संसार छ भने पोखरीमा माछा भइन्जेल माछाले कमिला खाइदिन्छ। जब त्यो पोखरीमा पानी सुक्दछ अनि माछो मर्दछ, अब कमिलाले फेरि माछालाई खाइदिन्छ। अचम्मको संसार छ, एउटै चिजबाट शक्ति अदल बदल भइरहेको हुन्छ। हे माताजी, तामसी, राजसी र स्वातसी तीन प्रकारका मानिसहरू हुन्छन्। सात्विक भावले परमात्मालाई भेट्न सकिन्छ, तामसी भएर झगडालु भाव अनि तामसी प्रकारको आहार विहारले परमात्मालाई प्राप्त गर्न सकिँदैन। त्यसै कारण सदा सर्वदा सात्विक हुनुपर्दछ। मानिसको जीवन चक्रलाई पनि बताइदिनुहुन्छ, मानिस कसरी जन्मन्छ भनेर सम्पूर्ण बेली विस्तार लगाइदिनुहुन्छ कपिलदेव भगवानले माताजीलाई। त्यसपछि सबै कुराहरू सांख्य दर्शनको महिमा समेत बताइदिएपछि माता देवहूति एकदम कपिलदेव भगवानप्रति, बाबु तिमी मेरो छोरा होइन रहेछ, तिमी भगवानको स्वरूप हो भनेर उहाँले परिचय पाउनुहुन्छ। भनिन्छ नि, शुद्ध कुल भयो भने, शुद्ध मातृकोख भयो भने त्यस्ता त्यस्ता देवताहरूले पनि अवतरण लिन्छन् धरतीमा। त्यस्ता देवरूप सन्तति आउनु पनि भाग्य हो, जसले कुल पवित्र गराइदिन्छन्। कुलम पवित्रम जननी कृतार्था वसुन्धरा पुण्यवती च तेन अपार संवित सुख सागरेस्मिन् लीनं परे ब्रह्मणि यस्य चित्त। जसको चित्त पूर्ण ब्रह्म परमात्मामा लागेको छ उसले कुललाई पवित्र गराइदिन्छ, धरतीलाई पावन गराइदिन्छ। त्यो वसुन्धरा भनेको पृथ्वी, वसुन्धरा पुण्यवती चाहिँ वसुन्धरा पनि त्यो धरती पनि पुण्य हुन्छ। यही धरती हो नि, यही माटो हो नि। कतै यसरी भागवत भइरहेको छ, तारतम सागरको गर्जना आइरहेको छ, कतै यही भूमिमा के के नराम्रा काम पनि भएका होलान्। हेर्नुहोस् त, त्यही कोख हो। कसैको कोखबाट देवरूपको जन्म हुन्छ, कसैको कोखबाट हिरण्याक्ष हिरण्यकश्यपु पनि पैदा भए। बोलो श्री कृष्ण कन्हैयालालको। त्यहाँ सबै कुरा क्षेत्र, समय, बीज सबै कुराको मिलन हुनुपर्दछ। कुन चिजले कस्तो असर पर्दछ भनेर जान्नु पर्दछ। जे होस्, कपिल देवले आफ्नो माता देवहूतिलाई अत्यन्त सुन्दर ढङ्गले सांख्य दर्शनको सम्पूर्ण ज्ञान दिनुभएको प्रसङ्ग यहाँ आउँदछ आदरणीय भक्त सुन्दर शाहजी। त्यस पश्चात जुन मानिसले जस्तो जस्तो कर्म गर्दछ त्यही अनुसारको फल भोग्नु पर्दछ। यहाँ हिरण्याक्ष र हिरण्यकश्यपुको पनि प्रसङ्ग आउँदछ। उनै जुन दक्ष प्रजापतिकै छोरी दितिले एक दिन विषय वासनामा तृष्णित भएर कश्यपसँग उनीले यस्तो प्रकारको माग गर्दैछन् कि साँझको समयमा ऋतुदान भनेको मलाई सन्तान जन्माउने इच्छा भयो, मलाई मेरो माग पूर्ण गराइदिनुहोस् भन्दछन्। ऋषिले के भन्दछन्? हे देवी, यो साँझको समय भनेको भजन भक्ति गर्ने समय हो, परमात्मामा चिन्तन गर्ने समय हो, मन लगाउने समय हो, चित्त शुद्ध बनाउनु पर्दछ। साँझ र बिहान भनेको दिन र रात जोड्ने सन्ध्या हो। दिन सकिएपछि रात आउनको लागि साँझको समय आउँदछ सन्ध्या। त्यसै गरी रात सकिएपछि दिन सुरुवात हुँदा प्रातः सन्ध्या, प्रातःको समय आउँदछ। यो दुई समयमा अनिवार्य रूपमा हरेक मानिसले भजन भक्ति गर्नुपर्दछ भन्दा मान्दिनन्। साँझको जुन समय जे कामको लागि उपयुक्त छ त्यही नै गर्नुपर्दछ। समयको शुभ साइत हुन्छ, शुभ फल हुन्छ भनिन्छ नि। सन्ध्या समय शुद्ध चित्त करके प्रभुको नाम चितारो, प्रभुको नाम पुकारो, नाम माला उर्धारो साधु, नाम माला उर्धारो। यो समयमा त नाम माला, परमात्माको नाम रूपी माला धारण गर्नुपर्दछ, कृष्ण कृष्ण भन्नुपर्दछ, सन्ध्या वन्दन गर्नुपर्दछ। देवी तिमीले यस्तो उल्टो इच्छा किन राख्दैछौ भन्दा देवीले भन्दछिन्, म आफ्नो इच्छा कुनै हालतमा पनि पूर्ण गर्नुपर्दछ। अब कश्यप भन्नुहुन्छ, दिदी मलाई त तिमीले आपत्तिमा पार्यौ, ठिक छ तिम्रो इच्छा त पूर्ण गरिदिन्छु, तर यसको प्रतिफल अत्यन्त गलत आउनेछ, डरलाग्दा राक्षसहरूको जन्म हुनेछ भनेपछि अब दिदीले हेर्नुहोस् त, दिति र अतिथि, दितिबाट दानव जस्ता, अदितिबाट आदित्य भगवान जस्ता सन्तानहरू किन प्राप्ति भयो भन्दा यही समय साइदको कारणले। यस्तो साँझको समय, कुबेला, कुक्षण, कुसमयमा ऋतुदान मागेको हुनाले दुईजना डरलाग्दा अमङ्गलकारी राक्षस प्रवृत्तिका पुत्रहरू जन्मिनेछन् भनेर सुरुवातमा नै भनिएको थियो। साँच्चै नै समय आएपछि के भयो? डरलाग्दो हुरी बतास आँधी बेहेरी चल्दछ, स्याल कुकुर गिद्धहरू कराउन थाल्दछन्, नराम्रो नराम्रो एकदम अमङ्गलकारी आवाजहरू आउँदछ। त्यस्तो समयमा हिरण्याक्ष र हिरण्यकश्यप दुईजनाको जन्म भयो। हेर्नुहोस् दितिको कोखबाट। अब यी राक्षस जन्मदा नै राक्षसी स्वभाव, वातावरण नै नराम्रो छ। हजुरहरूले भरे श्रवण गर्नुहोला, कृष्णजीको प्रागट्यको समयमा कस्तो थियो वातावरण अनि हिरण्यकश्यप हिरण्याक्ष आउने बेलामा कस्तो भयो वातावरण, आकाश जमिनको फरक छ। कृष्णजी आउने बेलामा झरझर वर्षा भइरहेको छ, अँध्यारो डरलाग्दो काल कोठरीबाट पनि देदीप्यमान ज्योति आइरहेको हुन्छ, सारा ऋतुहरू पनि पावन बनिरहेका हुन्छन्, सारा हावा वायु पनि अत्यन्त दिव्य मङ्गल चल्दछ, फुलहरू फुलिरहेका हुन्छन्, आकाशवाणी भइरहेको हुन्छ, अत्यन्त सुन्दर देवताहरूले पुष्पवृष्टि गरिरहेका हुन्छन्, सर्वत्र आनन्द मङ्गल छाएको जस्तो अनुभूति हुन्छ, आनन्दै आनन्द, अत्यन्त आनन्द भइरहेको हुन्छ। चराचुरुङ्गी मयूर पङ्खहरू फिजाउँदै नाचिरहेका हुन्छन्, चराचुरुङ्गीहरूको चिरबिर आवाजले मेरो कृष्ण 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 गाइरहेका हुन्छन्। त्यस्तो हुन्छ कृष्णको प्रागट्य हुने बेलामा। ए अहिले त थोरै कलाकारहरूले अलिकति कस्तो हुन्छ भनेर देखाइदियो, भरे हुन्छ जे हुन्छ, भरे त कृष्णजी नै यहाँ आउनुहुन्छ। हजुरहरूको हेरौँ उपस्थिति कस्तो हुन्छ। ओहो, भरेको आनन्द। कृष्ण प्रागट्य लीला देख्नु भएको छ नि, अघि पछि पनि गर्नुभएकै होला, धुमधामको लीला हुँदैछ भरे। कृष्णजीको प्रागट्यमा त्यस्तो हुन्थ्यो भने हिरण्याक्ष हिरण्यकश्यप आउने बेलामा मानिलियो भूकम्प आयो, घरहरू लडिरहेका छन् जस्तो आवाज घड्याङ गुडुङ भइरहेको छ, चट्याङ परेको जस्तो आवाज आउँदछ, मानिलियो धरती नै भाँसिन्छ कि जस्तो, आकाशले थिच्ने हो कि जस्तो डर लागिरहेको छ, मुटु कामिरहेको छ, त्यस्तो पो भइरहेको हुन्छ। राक्षसहरूको आगमनमा, राक्षसहरूको जुन आउने बेलामा त्यस्तो प्रकारको हुन्छ। यी राक्षसहरू आउनुको पनि कारण छ। आउने बित्तिकै जुन वरुणदेवसँग लडाइँ गर्ने, पातालमा लगेर पृथ्वीलाई धसाइदिने आदि इत्यादि गरिदिने हिरण्याक्षको उत्पात मचिन्छ। अनि हिरण्यकश्यपु कस्तो छ नि, हिरण्यकश्यपु पनि अत्यन्त उग्र स्वभावको, डरलाग्दो, म नै हुँ देशको राजा भन्दछ। देशको मात्रै किन हुन्थ्यो, यो सारा विश्व ब्रह्माण्डको राजा मै हुँ भन्दछ। कसले? हिरण्यकश्यपुले। हिरण्यकश्यपुले यस्तो प्रकारको आफ्नो उत्पात देखाउन थाल्दछ। तिनै लोकको, यो ब्रह्माण्डको मात्रै नभएर तिनै लोकको एक छत्र राज्य गर्नेवाला म नै हुँ भनेर अब सबैलाई धम्क्याउन थाल्दछ र सबैलाई आफू शक्तिशाली पुरुष भएकोमा सबै प्रजाहरूलाई अथवा सबै मानिसहरूलाई भन्दछ कि यदि कोही भगवान छ भने त्यो हिरण्यकश्यपु नै हो, हिरण्यकश्यपुको जय भन्नु भनेर लगाउँदछ। राक्षसको कसैले जय लगाउन हुन्थ्यो? नलगाएर के गर्नु, मारिदिन्छ। जय जय भन्नुपर्ने।
एउटा सिधा रुखलाई देखाएर यो रुख भाङ्गो छ भन्न लगाउँदथ्यो। सबैले आँखा बन्द गर्दै भए पनि रुख भाङ्गै छ भन्नु पर्थ्यो। त्यो हो राक्षसीपन, होइन भने मारिदिन्छ। उत्पात मचाउन थाल्यो। त्यति मात्र हो र अब म यति बलियो छु, मैले भनेको सारा दुनियाँले मान्दछ, सबैले मलाई मालिक मानेका छन्, सबै मेरा नोकरहरू हुन्, दास बराबर हुन् भन्ने सम्झन्छ। अब उसले सोच्यो कि अब ध्यान गर्नुपर्छ यो बेलामा, सधैँ यत्तिकै बल होला नहोला, कस्तो ध्यान गर्ने, सधैँ म यस्तै बलियो भइरहँ। अब बलियो त हुनु छँदै थियो, म मर्नै नपरे पनि हुन्थ्यो, अब नमर्ने वरदान माग्दछु ब्रह्माजीसँग भनेर ब्रह्माजीको ध्यान गर्दछ, कठोर ध्यान गर्दछ। कसले? कसले आमा? ए कसले हो कसले? के सुन्यो भन्दा कथा कथा भनेको कथा होइन रहेछ, के थाहा रहेछ। बोलो श्री कृष्ण कन्हैयालालको। अहिले बुवाहरूलाई सोधिदियो भने फ्याट्टै भनिदिनुहुन्छ। हिरण्यकश्यपुले राम्री आमा आएर बस्नुभएको छ छेउमा। हिरण्यकश्यपुले सबैलाई तर्साउँछ। ब्रह्माजीलाई गएर पुकार गर्न थाल्दछ, हे ब्रह्माजी, मलाई अरूले किन दिन्थे वरदान? विष्णु त मेरो शत्रु हो, मलाई वरदान दिने केवल हजुर हुनुहुन्छ, यस्तो वरदान दिनु पर्यो भनेर वरदान माग्दछ। कस्तो वरदान? म कहिल्यै नमरौँ। छक्क पर्नुभयो ब्रह्माजी, हे हिरण्यकश्यपु, यो त मेरो संसारमा हुनै नसक्ने कुरा, जन्मेको अवश्य पनि मर्नु पर्दछ, ध्रुव सत्य कुरा। हामीले केही लिएर आएका छैनौँ भने पनि जन्मदाको साथ साथमा मृत्यु लिएर आएका छौँ, हो कि होइन? मर्नुपर्छ कि पर्दैन? कहिले मर्ने थाहै छैन, कसरी मर्ने थाहै छैन, मर्ने कसैलाई थाहा हुँदैन, तर मरिन्छ जस्तो लाग्छ? लाग्दैन। बोलो श्री कृष्ण कन्हैयालालको। एक दिन मर्नुपर्छ भन्ने लाग्ने भए त किन अभिमान गर्नु, किन घमण्ड गर्नु, किन मर मेरो भन्नु, केलाई चाहिँ ठुलो बन्नु, सबै एकै हो भनेर समभाव किन नदेख्नु त? मरिन्छ जस्तै लाग्दैन, सबै म नै हो, मैले कति गरेको छु जस्तो लाग्दछ। हेर मेरो दुःख कहने हो भने त भन्दछौँ नि हामी, के का लागि गरेको त्यो दुःख? मरेर जाने चोलामा ठिक्क दुःख गर्ने, बाँकी समय भजन भक्ति गर्ने। आजको मानिस, हर मानिस व्यस्त छ, व्यस्त मात्रै हो र अस्तव्यस्त छ। हिजो भन्दै हुनुहुन्थ्यो हाम्रो अस्तव्यस्त रहिरहनु हुने भन्नुभयो, अस्तव्यस्त हुनु हुँदैन है, व्यस्त चाहिँ हुनुपर्छ। अस्तव्यस्त भनेको मेलो न मेसो, कहाँ हो, के काम हो, के गर्ने हो, के नगर्ने हो थाहै नभएर यताबाट उता कुद्नु, उताबाट यता कुद्नु, कामकाज केही नहुनु, लथालिङ्ग भताभङ्ग हुनु, तर फुर्सद कहिल्यै छैन, त्यो चाहिँ अस्तव्यस्त हो। कृष्ण कन्हैयालाल के आजको मानिस त्यस्तै अस्तव्यस्त भइरहेको छ, के गर्ने के नगर्ने थाहै छैन। अब हिरण्यकश्यपुले भन्दछ मलाई नमर्ने वरदान दिनुहोस् भन्दा यो त मेरो सृष्टिमा हुनै सक्दैन, यदि त्यसो हो भने मलाई यस्तो वरदान दिनुहोस्, म दिनमा पनि नमरौँ, रातमा पनि नमरौँ, म तपाईँको सृष्टिमा भएको कुनै पनि मनुष्यबाट नमरौँ, पशुपक्षीबाट नमरौँ, जनावरबाट नमरौँ, देवताबाट नमरौँ, ब्रह्मजीको सृष्टिबाट म नमरौँ, मेरो त्यस्तो समय होस्, म 12 महिनामा नमरौँ, म भित्र पनि नमरौँ, बाहिर पनि नमरौँ, जलमा पनि होइन, थलमा पनि होइन, अनेक प्रकारका मृत्युका सीमाहरू साँघुरो घेरा बनाउँदै ल्याइयो। नमर्ने त हुँदैन, तर तिमीले भनेको कुरा तथास्तु तथास्तु भन्दै जानुहुन्छ ब्रह्माजी। यी ब्रह्माजीले यी तामसी प्रवृत्तिका राक्षसहरूलाई आशीर्वाद दिएर बलियो बनाइदिएर त्यति बेला दुःख भएको थियो। त्यसै कारण ब्रह्माजीलाई पनि एउटा श्राप पर्यो। जसरी विष्णुका, शिवका, गणेशका, देवीका, देवताका मन्दिरहरू हुन्छन्, ब्रह्माजीको मन्दिर धरतीमा नबनियोस् है भनेर त्यतिखेर भनिएको थियो। त्यसै कारण ब्रह्माजीको एका दुई मन्दिर उदाहरणको रूपमा पाइन्छ, बाँकी मन्दिर छैन नि, देख्नुभएको छ।
ब्रह्माजीले राक्षसहरूलाई वरदान दिने, त्यो मूर्खलाई वरदान दिएपछि साधु सन्तलाई दुःख भयो कि भएन? मृत्युको सीमा त सानो बनाइदिनुहुन्छ। त्यसपछि तथास्तु भनेपछि खुब अब त यसै पनि बाँदर त्यसमा नसा पिलाइदियो भने, जाँड रक्सी खुवाइदियो भने त्यो बाँदर कति चञ्चले होला, कस्तो होला। आफै बलियो थियो, राक्षस थियो, त्यस्तो वरदान पाएको हिरण्यकश्यप अब त घरमा सबै गाउँमा सारा राज्यभरि आफूलाई नै भगवान हो भन्न लगाउँदछ। तर एउटा कुरा वरदान पाएको छ हिरण्यकश्यपुले, आफू त्यस्तै भए पनि त्यहाँ पनि कारण छ। छुट्टै एकपटक तपस्या गर्न गएको हिरण्यकश्यपु त्यो वरदान गर्न कि जुन वरदान माग्नको लागि तपस्या गर्न गएको ठाउँमा नि अचम्मको घटना घट्दछ। त्यो घटना पनि म साथसाथै सुनाइहाल्छु है त। कस्तो छ भने कयाधुलाई, आफ्नी श्रीमतीलाई म तपस्या गर्न गएँ, मलाई नखोज्नु, तिमी घर बस्नु भनेर जानुभयो। गए हिरण्यकश्यपु तपस्या गर्न गएको त एउटा जङ्गलको रुखको फेदमा बसेर ध्यान गर्न लागेको एउटा चरा आएर कृष्ण कृष्ण भनिदिन्छ। ल ब्रह्माजीको तपस्या गर्नु छ, कहाँ कृष्ण मेरो शत्रुको नाम लियो यो चराले, मलाई त यहाँ साइत नै परेन, अब अर्को ठाउँमा जान्छु। अर्को ठाउँमा को गयो, को? त्यही हिरण्यकश्यपु अर्को ठाउँमा जान्छ। फेरि अर्को ठाउँमा जाँदा पनि त्यो चरो त्यहीँ पुग्दो रहेछ उडेर, कृष्ण कृष्ण जब जप गर्न लाग्यो कृष्ण भनिदिन्छ। कस्तो चरा, ओहो मेरो शत्रुको नाम बार बार लियो यो चराले, यहाँ पनि म बस्दिनँ, अर्को ठाउँमा जान्छ। कति ठाउँ चहारिसक्यो, जहाँ पनि आवाज के आउँछ, कृष्ण कृष्ण। अब एकदम रिसाउँछ, आज साइत नै परेन, आज म तपस्या पनि गर्दिनँ, बरु घर जान्छु भनेर रिसाउँदै एकदम मन बिग्रिएर विचलित भएर घर आउँदछ। घर आएपछि तपस्या गर्न गएको श्रीमान घरमा आयो। कयाधुले सोध्नुभयो, हे श्रीमान, अब देवता भएको भए पतिदेव हुन्थ्यो होला, अब ऊ देवता थिएन, मालिक त भन्नै पर्ने होला। हे मालिक, हजुर तपस्या गर्न जानुभएको किन यति छिटो आउनुभयो भनेको? हेर न, आज यति नराम्रो दुःख लाग्दो घटना घट्यो, म जहाँ गएर तपस्या गर्न थाल्छु त्यहीँ एउटा छुच्चो चरो गएर मेरो शत्रुको नाम लिन्छ भन्दछ। के नाम लियो हजुरलाई, कुन चराले दुःख दियो त के नाम लियो भन्दा मेरो शत्रुको नाम लियो। हजुरको शत्रु को हो त्यो शत्रु भन्नुहोस् त, म त्यसलाई पनि म हजुरलाई सहयोग गर्नेछु, त्यसलाई ठिक पारिदिन्छु, भन्नुहोस् कसको नाम लियो भन्दा त। अनि रिसाउँदै भन्दछ हिरण्यकशिपुले, त्यो कृष्णको नाम लियो। बोलो श्री कृष्ण कन्हैयालालको। जीवनमा पहिलो पटक कृष्णको नाम लियो हिरण्यकश्यपुले। राक्षसलाई भगवानको नाम सुन्नै चाहँदैन। हिरण्यकश्यपुले, कंसले, यी राक्षसी प्रवृत्तिकाले भगवान श्री कृष्णजीको नाम सुन्न चाहँदैनन्। अब कयाधु भक्तिमती थिइन्, खुसी हुन्छन्, ओहो आज त मेरो मालिकले लियो नाम लिनुभयो, कृष्णको नाम लिनुभयो, अलिकति भए पनि पुण्य भयो, भक्ति भयो। एकपटक कृष्ण भन्दा कति भक्ति हुँदो रहेछ, सबैले भन्नुहोस् त श्री कृष्ण, बोलो श्री कृष्ण कन्हैयालालको। हो, यसरी जयकार लगाउनुपर्छ। जयकारमा चुप्प लाग्यो भने त उसकै मित भइन्छ नि फेरि। अब हिरण्यकश्यपुले कृष्णको नाम लिएपछि कयाधु खुसी भइन्। बेलुका मिठो मिठो भोजन बनाउँछिन्। अब भोजन गर्न आउनु भन्छन्, मलाई खान मन छैन अझ भनिदिन्छ। किन खान मन छैन भन्दा त्यही शत्रुको नाम पो याद आयो भन्दछ। कसको नाम भनेर फेरि सोध्दछिन्। तिमीले आउने बित्तिकै भनेको होइन भन्दा, हे मेरो मालिक, मेरो कस्तो बिर्सने बानी छ, कसको नाम लिएछ हजुरलाई त्यो चराले कस्तो दुःख दिएछ नि, बेकारको त्यो छुच्चो चरो, कसको नाम लियो भन्दा त्यही कृष्णको नाम लियो भनेर अर्को पटक पनि हिरण्यकश्यपुले कृष्णको नाम उच्चारण गर्यो। अचम्म भयो कि भएन? राक्षसले भगवानको नाम उच्चारण गर्यो। अनि भोजन हुन्छ श्रीमान श्रीमती बीच। अनि भोजन भइसकेपछि धन्न फन्न गर्नुभयो होला, चुलो चौको लिपपोत गर्नुभयो होला कयाधुले। अब शयन गर्ने बेला भयो।
शयन गर्ने बेलामा पतिदेवको सेवा गर्ने चलन रहेछ। अनि यसो पाउको सेवा गर्ने, पाउ दाबिदिने आदि इत्यादि गर्दै गर्दै फेरि कयाधुले सोध्छिन्, आज हजुरलाई निद्रा पनि छैन होला है भन्छन्। आज मलाई पटक्कै निद्रा आएकै छैन भन्दछन्। किन हजुरलाई चिन्ता लागेको हो भनेर सोध्छिन्। हो नि, ठ्याक्कै पार्यौ तिमीले, मलाई साह्रै चिन्ता लागेको छ, त्यही शत्रुको नाम मात्रै आइरह्यो, आज मलाई तपस्या गर्न दिएन मेरो त्यो एउटा चराले शत्रुको नाम लियो भन्दा, ओहो मैले कस्तो बिर्सेछु, के चाहिँ भनेको रे भनेर फेरि त्यो पाउ दाब्दै फकाई फकाई श्रीमानलाई सोधेपछि तर पनि हिरण्यकश्यप रिसाउँछ र यति जोडले यति चर्को चर्को आवाजमा यति धेरै पटक नाम उच्चारण गर्छ, जति भने पनि तिमीले बिर्सने, त्यो मेरो शत्रुको नाम हो, तिमीले बार बार भन्न लगायौ, तिमीले बिर्स्यौ, अब सम्झ भनेर के भन्थ्यो अरू त कृष्ण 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 भनेर भन्दै गएको 108 पटक कृष्ण भएछ। बोलो श्री कृष्ण कन्हैयालालको। हेर्नुहोस्, राक्षसले पनि 108 पटक कृष्ण नामको जप गर्यो नि, गर्यो कि गरेन? नाम लियो कि लिएन? त्यसै कारण त्यो दिनमा हिरण्यकश्यप र कयाधु बीच जुन सम्बन्ध भयो, गर्भ रह्यो, नाम जपी जपिकन 108 पटक परमात्माको नाम उच्चारण गरेको र त्यही दिनमा सन्तानको जुन गर्भधारण प्रक्रिया भएको हुनाले हिरण्यकश्यप जस्तो राक्षसको माध्यमबाट पनि कयाधुको कोखमा भक्त प्रहलादको आगमन भएको हो। बोलो श्री कृष्ण कन्हैयालालको। नाम जपेर काम भएको हुँदा, नाम जपेर सन्तान जन्मिने क्रम भएको हुँदा अब भक्त प्रहलाद जन्मिन्छन् समय भइसकेपछि। भक्त प्रहलाद कस्तो? जन्मदा नै देवरूप, भक्तको जस्तो रूप, परमात्माको अत्यन्त नजिक हुने भक्तको रूप, हर पल हर पल परमात्मालाई स्मरण गरिरहेको जस्तो। सानो 1-2 वर्षको हुँदा नहुँदै लक्षण नै अर्कै छ। 5 वर्षमा त आफ्नो लक्षण नै देखाउनु भयो। भक्त प्रहलाद कस्तो हुनुहुन्छ? हर पल हर पल परमात्माको भजन भक्ति गर्ने। के गर्नुहुन्थ्यो भक्त प्रहलाद भने हर पल आफ्नो तोते बोलीको साथसाथमा भगवानको नाम सङ्कीर्तन गर्नुहुन्थ्यो। श्री कृष्णको अति प्यारो नाम उच्चारण गरिरहनुहुन्थ्यो भक्त प्रहलाद। कारण त हजुरहरूलाई थाहा भइहाल्यो नि, बुझ्नुभयो? कारण सम्झनुभयो? आफ्नो पिता राक्षसै भए पनि 108 पटक कृष्णजीको नाम लिएको थियो त्यस दिनमा। माताजी त यसै पनि भक्तिशाली हुनुहुन्थ्यो। त्यसै कारण 5 वर्षको उमेरमा उहाँले हर पल हर पल परमात्माको नाम सङ्कीर्तन कसरी, के नाम जप्नुहुन्थ्यो सुन्नुहोला। अनि हजुरहरू पनि भक्त प्रहलाद जस्तै बन्न मन लाग्दछ भने गाउने, हिरण्यकश्यप जस्तो बन्न मन लाग्छ भने चुप्प लागेर बस्ने।
गोविन्द गोपाल मुरली मनोहर नन्दलाल, गोविन्द गोपाल मुरली मनोहर, हो गोविन्द गोपाल मुरली मनोहर नन्दलाल, गोविन्द
मुरली मनोहर नन्दलाल, सबैले गाउनुहोला। जय गोविन्द गोपाल मुरली मनोहर नन्दलाल,
मुरली मनोहर नन्दलाल, मुरली
मुरली मनोहर नन्दलाल,
ओ मुरली मनोहर नन्दलाल, मुरली
मुरली मनोहर नन्दलाल,
गोविन्द गोपाल मुरली मनोहर नन्दलाल, गोविन्द
जय गोविन्द गोपाल मुरली मनोहर नन्दलाल,
मेरो मुरली मनोहर नन्दलाल, मेरो मुरली
मुरली मनोहर नन्दलाल,
ओ मेरो मुरली मनोहर नन्दलाल, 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 गोविन्द गोपाल मुरली मनोहर नन्दलाल,
ओ
मनोहर नन्दलाला, मुरली मनोहर नन्दलाला।
बोलो श्री कृष्ण कन्हैयालाल के। कसले गर्नुभएको यो कीर्तन? कसले? कलाकारज्यूले मात्रै हो? भक्त प्रहलादले हरपल हरपल गोविन्द मेरो गोविन्द मेरो घनश्याम मेरो कृष्ण भनेर, मेरो मुरली मनोहर भनेर नाम उच्चारण गरिरहनुहुन्थ्यो। तर हिरण्यकश्यपले के गरे भने कसैले यो ब्रह्माण्डमा कृष्णको नाम नलिने, गोविन्द भगवान श्री कृष्णको मुरली मनोहर गोपालको कसैले नाम नलिने, किनभने म नै भगवान हुँ। यदि कसैले आरती गर्दछ पूजा गर्दछ भने हिरण्यकश्यपु महाराजको जय भन्ने, अरूको नाम नलिने भनेर पढाउनको लागि दुईजना गुरुहरूलाई आफ्नो आश्रममा ल्याएर, आफ्नो घरमा ल्याएर गुरुकुल स्थापना गरायो। कस्तो गुरुकुल भने भगवानको नाम लिनै हुँदैन, यदि कोही भगवान छ भने त्यो हिरण्यकश्यपु हो भन्न सिकायो। सण्ड र अमर्क नाम गरेका दुईजना गुरुहरूलाई घरमा ल्याएर सबैलाई हिरण्यकश्यपुको जय मात्रै भन्न सिकायो। तर एक दिनको कुरा हो, भक्त प्रहलादले ती गुरुहरू पढाउने शिक्षक बाहिर गएको बेलामा गुरुकुलका सारा विद्यार्थीहरूलाई भन्दछन् भक्त प्रहलादले के भने, हे साथी हो, मैले एउटा नयाँ गीत जानेको छु, तपाईहरू पनि गाउने हो भनेर भन्नुहुन्छ भक्त प्रहलादले। के गीत गाउने भन्दा त यही गीत अघि गाएको, गोविन्द गोविन्द मुरली मनोहर नन्दलाल भनेर सबैलाई सिकाइदिनु भएछ। ऊ पनि गोविन्द भन्छ, ऊ पनि गोविन्द भन्छ, अर्को पनि गोविन्द भन्छ, सबै गोविन्द। अनि शिक्षक आउने बेलामा त गुड मर्निङ सर भन्ने बेलामा के भनेछन्? गोविन्द गोविन्द मुरली मनोहर नन्दलाल भन्छन्। अघि जस्तै भरि भराउ विद्यार्थी थिए नि, सबैले एकदम आँखा बन्द गरेर हात जोड्दै प्रणाम गर्दै गोविन्द गोविन्द गोपाल भनेपछि अब ती दुईटा शिक्षकहरू डराएर एकदम थरर हुन थाले। यो कुरा हिरण्यकश्यपुले थाहा पाए भने के बाँकी राख्दछन् हामीलाई? राख्दैनन् भनेर गएर झटपट, कसले सिकायो तिमीहरूलाई यस्तो डरलाग्दो गीत, यो गीत कहिल्यै गाउनु नै हुँदैन भन्दछन्। के गीत गाउने भन्दा हिरण्यकश्यपु हिरण्यकश्यपु ब्रह्माण्डको राजा हो हिरण्यकश्यपु भन्न पो सिकाइदिएछन्। सबैले त्यस्तो गीत गाऊ भनेर लाउँछन्। अनि त्यो गीत गाउँदा सरले मात्रै गाउनुभयो, विद्यार्थी चुप्प लागे। उता भक्तको गीत चाहिँ, प्रहलादको गीत चाहिँ सबैजनाले गाउन थाले। अनि गएर ती सण्ड र अमर्क दुईजना शिक्षकहरू हात जोड्दै आफै दौडेर जान्छन् हिरण्यकश्यपुकोमा। हे महाराज, हामीले सिकाएको गीत चाहिँ हजुरको नामको गीत थियो। यी विद्यार्थीहरूले कहाँबाट के सिके थाहा छैन, सारा उल्टो पाल्टो नाम गाइरहेका छन्, जति बेला पनि हामीले भन्नै नहुने नाम पो उच्चारण गर्छन् भने। के भने भन्दछ हिरण्यकश्यपु? भन्यो भने त लाठी खाइन्छ नि भन्यो होला। हामीले भन्नै नहुने सुन्नै नहुने नाम पो उच्चारण गरे भनेर ती शिक्षकहरूले भन्दछन्। गएर यसो सुन्दछ हिरण्यकश्यपु, आफूले सुनेको त गोविन्द भगवानको नाम गाइरहेका छन्। को हो यहाँको मालिक भन्दा पिताजी मालिक त होइन, यो सेवक चाहिँ मै हुँ भनेर भक्त प्रहलाद उठ्नुभयो। कसले सिकाएको यो भन्दा मैले सिकाएको। तिमीलाई चाहिँ कसले सिकायो भन्दा म भित्रको भगवानले सिकाउनु भयो। मूर्ख, भगवान त म पो हुँ त, कहाँ छ तेरो भित्र भगवान? होइन पिताजी, देखाउन त मिल्दैन, तर तुझमे श्याम मुझमे श्याम सबमे श्याम समाया। हजुरमा पनि कृष्ण हुनुहुन्छ, ममा पनि कृष्ण हुनुहुन्छ, श्याम श्री कृष्ण सबैमा कृष्ण हुनुहुन्छ। कहाँ देखाउन भित्रको तत्त्वलाई? परमात्माको इच्छा भयो भने देखाइदिनु होला नि फेरि भन्नुभयो। ए, आफ्नो पिताजीसँग ठुला कुरा गर्ने, यसलाई अब थुन्नु पर्दछ। लगेर थुनिदिन्छ, गाली दिन्छन्, सजाय दिन्छन्, तर पनि आफ्नो भगवानको नाम कहिल्यै उच्चारण गर्न छाड्नु भएन। अब त अलिअलि हो र धेरै नै गुणगान गाउन थालिसकेपछि केही उपाय नै लाग्दैन हिरण्यकश्यपको।
अब यो छोरा पुत्र होइन रहेछ, कुपुत्र रहेछ, किनभने मेरो शत्रुको नाम लियो, यसलाई अब मारिदिनु पर्दछ भनेर सम्झिन्छ र मार्ने प्रयास गर्दछ हिरण्यकश्यपुले। कसरी मार्ने? हात्ती हिँड्ने ठाउँमा लगेर राखिदिने र हात्तीले कुल्चाएर मार्ने भनेर 5 वर्षको सानो बालक भक्त प्रहलादलाई हात्तीको अगाडि लगेर राखिदिन्छ हात्तीले कुल्चाएर मार्नको लागि। तर हात्ती गणेश भगवानको रूप किन कुल्चिन्थ्यो? हात्तीले कुल्चिँदैन, बरु आफ्नो सुँडले यसो माथि लिएर टक्क हात्तीमा पो बसाइदिएर लिएर हिँड्नुहुन्छ गणेश भगवानले। ए हात्तीले त केही पो नगर्ने रहेछ यिनलाई, यसलाई भनेर अब दुई चारजना त्यस्तै बलिया बाङ्गा भाइहरू बोलाएर लैजाऊ, यसलाई विशाल अग्लो पहाडमा लगेर तल नदी बगिरहेको हुन्छ, त्यही नदीमा लगेर फालिदेऊ अनि मर्दछ भनेर पठायो हिरण्यकश्यपुले। त्यसपछि ती चारजनाले भाइ जाउँ भनेर विशाल पहाड छ, तलतर्फ एकदम ठाडो भिर रहेको छ। बुझ्नुहुन्छ भिर भनेको के हो? पहरा, जहाँ टेक्ने समाउने ठाउँ नै हुँदैन हो, त्यस्तो ठाउँ छ। तल एकदम नदी बडा गहिरो नदी बगिरहेको छ, त्यही नदीमा लगेर फालिदिने भनेर भन्दछन्। ती भाइहरूले आज्ञा मानेन भने हिरण्यकश्यपुले मारिदिन्छ। अब जे भन्यो त्यो त गर्नु नै पर्यो, ड्युटी हो। लगेर पहाडबाट फालिदिन्छ। भक्त प्रहलाद विचलित हुनुभएको छैन। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव भन्नुहुन्छ। कृष्णको नाम लिनुहुन्छ, विष्णुको नाम लिनुहुन्छ, परमात्माको नाम लिनुहुन्छ, गोविन्द भगवानको नाम लिनुहुन्छ। माथिबाट फालिदिन्छन्। फालेको स्वरूप विचलित नभइकन कृष्ण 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 भन्नुभएको थियो। तल पवित्र गङ्गा जलबाट चतुर्भुजी रूपमा विष्णु कृष्ण प्रकट हुनुहुन्छ र आफ्नो हातको आसन दिएर भक्त प्रहलादलाई काखमा लिनुहुन्छ। बोलो श्री कृष्ण कन्हैयालालको, भक्त प्रहलादको। हेर्नुहोस्, भगवानको भक्ति गरेपछि त्यस्तो विषम परिस्थितिमा पनि आफ्नो हातमा आफ्नो काखमा लिने परमात्माको अटल नियम हो। हामीले पनि हाम्रो हर दुःखमा परमात्मालाई स्मरण गर्न सकेका छौँ भने त्यो दुःखमा साथ दिनेवाला उही परमात्मा बनेर आउनुहुन्छ। परमात्माको साथ पाउनुभयो, दर्शन पाउनुभयो, परमात्माले कृष्णले बाहिर निकालिदिनुहुन्छ जलबाट। टुकु टुकु हिँडेर ती चारजना भन्दा पहिले घर पुग्नुहुन्छ। बोलो श्री कृष्ण कन्हैयालालको। गएर बस्नुहुन्छ। चारजना भाइहरू फर्केर आउँछन्, हेर्दा त भक्त प्रहलाद जहाँको तहीँ छन्। अब हिरण्यकश्यपुले मार्ने भयो। महाराजको जय हो, हामीले त लगेर पहाडबाट झारिदिएका थियौँ, यो एकदम 100% सत्य हो, तर कसरी आयो प्रहलाद थाहै छैन। यस्तो भयो भनेपछि यो कुनै छली विष्णुको लीला हुन सक्दछ। अब यसलाई कुनै उपाय गरेर मार्नु पर्दछ। अब अरू केहीले काम दिएन, आगोमा जलाएर म मारिदिन्छु भनेर प्रयास गर्दछ। हजुरहरूले कथा सुन्नुभएको होला, होलीका दहनको कथा सुन्नुभएको होला। फागु पूर्णिमाको दिनमा हामी कथा गर्दछौँ। होलीका नाम की राक्षसी हुन्छ, ब्रह्मजीबाट वरदान पाएकी हुन्छ। वरदान रूपी च्यादर, जुन च्यादरमा आगोले जलाउन सक्दैन त्यस्तो प्रकारको शक्ति हुन्छ। अनि उसले भन्दछ, महाराज किन चिन्ता गर्नुहुन्छ, सानो बालकलाई काखमा लिएर म बस्दछु, वरिपरिबाट एकदम ज्वलनशील तत्त्वहरू पहाड जस्तै बनाउनु अनि बाहिरबाट आगो लगाइदिनु, आगो दन्किरहेको हुन्छ। अनि त्यति बेला मैले त्यो काखमा लिएको त्यो प्रहलादलाई आगोमा फालिदिन्छु, आफू आगोले नछुने च्यादर ओढेर एकदम राम्रोसँग सुरक्षित बस्दछु। अनि पछि आगो निभ्दछ, बाहिर आउँदछु, यो मर्दछ, खेल खत्तम। यस्तो प्रकारको जुन सल्लाह दिन्छ त्यही अनुसार कार्य गरिन्छ। वरिपरिबाट घर जस्तो पहाड जस्तो अग्ला अग्ला ज्वलनशील घर जल्ने बल्ने चिजवस्तु राखिन्छ। भक्त प्रहलादलाई काखमा लिएर होलिका बसेकी हुन्छ, छल गरेर आगो लगाइन्छ। सबैजना डराउँदछन्, चिच्याउँदछन्, ओहो अब प्रहलादलाई मार्ने भई होलिकाले भनेर। त आगो चारैतिर दन्किसकेपछि अब कहीँबाट पनि निस्कने ठाउँ छैन। त्यस्तो भइसकेपछि होलिकाले भक्त प्रहलादलाई आगोमा फालिदिन्छे र आफू सुरक्षित भएर च्यादरले गुटुमुटु भएर बस्न आँटे कि त्यति बेला परमात्माको कृपा कुन रूपमा आउनुहुन्छ परमात्मा थाहा हुँदैन। वायु रूपमा परमात्मा आउनुहुन्छ, हावाको रूपमा। त्यो हावाले त्यो वरदान रूपी च्यादर उडाएर भक्त प्रहलादलाई गुटुमुटु पारेर ढाकेर राखिदिन्छ। होलिका खाली हुन्छ, होलिका जलेर खरानी हुन्छ, होलिकाको दहन हुन्छ। भक्त प्रहलादको भगवानले रक्षा गरिदिनुहुन्छ। बोलो श्री कृष्ण कन्हैयालाल के। हेर्नुहोस्, भक्त प्रहलाद आगोको बीचमा बसेर पनि गोविन्द भगवान श्री कृष्ण हे कृष्ण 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 भनेर हर पल हर पल भगवानको नाम लिनुहुन्छ। श्री कृष्णजीको नाम लिनुभएको छ, त्यही नामले रक्षा गर्दछ। भनिन्छ नि, धर्म एव हतो हन्ति धर्म रक्षति रक्षितः तस्मात् धर्म नहन्तव्य। धर्मको रक्षा जसले गर्छ उसको रक्षा गर्ने काम धर्मको हुन्छ। त्यसै कारण कसैले पनि धर्मको हनन नगर्नु, नियमलाई उल्लङ्घन नगर्नु। नियम उल्लङ्घन गर्यो भने पार पाउन सकिँदैन। धर्मले नै हाम्रो रक्षा गरेको हुन्छ भने धर्मको हामीले रक्षा गर्नुपर्दछ, पालना गर्नुपर्दछ भन्ने सन्देश भक्त प्रहलादको चरित्रबाट आउँदछ। त्यति मात्र हो र अब हिरण्यकश्यप भएको ठाउँमा जान्छ। मलाई त जलाएन पिताजी आगोले भनेको देखाउन जानुभएको होला। गएपछि हिरण्यकश्यप अत्यन्त क्रोधी बन्दछ, आँखाबाट आगोको फिलिङ्ग जस्तो ज्वाला बाल्दछ, रिसले आगो बाल्दछ। अनि त फेरि आइस, त मेरो शत्रुको नाम लिने त पनि मेरो शत्रु होस्, त फेरि आइस भन्दा आया पिताजी, मेरो भगवानले मलाई रक्षा गर्नुभयो। कहाँ छ तेरो भगवान भन्दा, हे पिताजी यो प्रश्न नै गलत, भगवान कहाँ छ भन्ने होइन, बरु भगवान कहाँ पो हुनुहुन्न होला र, यहाँ जहाँ तहाँ कहाँ परमात्माको अस्तित्व जहाँ तहाँ। बोलो श्री कृष्ण कन्हैयालाल के। यत्र तत्र सर्वत्र परमात्माको अस्तित्व रहेको छ। वेदले सर्वखल्विदं ब्रह्म भनेको यतिकै होइन, जहाँ तहीँ परमात्माको अस्तित्व छ भन्दा हे मूर्ख, के यो खम्बामा पनि तेरो भगवान छ भनेर नजिकैको खम्बा देखाउँदछ हिरण्यकश्यपले। भक्त प्रहलादले हात जोडेर भन्नुहुन्छ, पिताजी यहाँ पनि मेरो भगवान हुनुहुन्छ, यदि तेरो भगवान यो खम्बामा छ भने यो खम्बालाई ल भनेर एकदम ठुलो हतियार थियो, खड्ग थियो हातमा, त्यो खड्ग त्यो खम्बामा प्रहार गर्दछ, एकदम डरलाग्दो आवाज आउँदछ, खम्बामा खड्ग प्रहार गरेको आवाज आउँदछ, गड्याममा ठुलो आवाज आउँदछ। तर त्यो आवाजको साथमा आवाज मात्रै भएन, त्यहाँबाट नृसिंह अवतार भगवानको प्रकट हुन्छ। बोलो श्री नृसिंह अवतार भगवानको। कस्तो अवतार? हेर्दा सिंह जस्तो छ, तर पुरा सिंह पनि होइन, मानव पनि होइन। नर र सिंह, नर भनेको मानव, सिंह भनेको बाघ र नृसिंह दुवै रूपको सम्मिश्रण अवतार बनेर भगवानको आगमन भयो। अब त त्यो नृसिंह सिंह रिसाएपछि कस्तो हुन्छ होला, यसै बाघ त्यो पनि रिसाएको छ। अब त्यो नृसिंह अवतारले हिरण्यकश्यपलाई मूर्ख आइज भनेर एकदमै हतियार आफ्नो नङ्ग्रा प्रहार गरेर हिरण्यकश्यपको मृत्यु गरिदिनुहुन्छ, संहार उद्धार हुन्छ। आदरणीय भक्त सुन्दर साथी, त्यसपछि अझै रिस शान्ति भएको छैन, अब के गर्ने, यताउता गरिरहेको छ। कसैले हिरण्यकश्यपको मृत्यु भए तापनि नृसिंह अवतारलाई शान्त पार्न सक्दैनन्। त्यसपछि भक्त प्रहलादजी गएर हात जोड्नुहुन्छ, मेरो भगवान, मेरो कारण एउटा भक्तको लागि एउटा खम्बाबाट पनि प्रकट भएर आउनु पर्यो, मेरो वचन सिद्ध गर्नको लागि मेरो भगवान यो खम्बामा पनि हुनुहुन्छ भनेर मैले प्रतिज्ञा गरेको थिएँ। आज मेरो वचनलाई सिद्ध गर्नको लागि, सत्यता दिलाउनको लागि हजुर खम्बाबाट प्रकट भएर आउनुभयो भनेपछि त्यो नृसिंह अवतार भगवानले आफ्नो डरलाग्दा नङ्ग्राद्वारा भक्त प्रहलादलाई बिस्तारै काखमा लिनुहुन्छ, एकदम माया गर्नुहुन्छ। सुन्दर साजी अत्यन्त प्रेम दर्शाउनुहुन्छ। त्यस पश्चात भक्त र भगवानको मिलन सबैलाई थाहा लाग्छ कि जहाँ भक्त अत्यन्त विश्वस्त भएर समर्पित भावले नित्य निरन्तर आफ्नो परमात्मामा भाव राखिरहेको हुन्छ भने त्यहाँ परमात्माको आविर्भाव हुन्छ, त्यहाँ परमात्माको प्रकट हुन्छ र शत्रुहरूलाई नाश गरिदिने अनि धर्मको स्थापना गर्ने, भक्तहरूलाई रक्षा गर्ने काम, साधु सन्तलाई रक्षा गर्ने काम भगवानको हो। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्।
जब जब धर्मको हानि हुन्छ, जब जब भक्तहरूमाथि दुःख कष्ट हुन्छ, जब जब साधु सन्तहरूलाई दुःख परिरहेको हुन्छ, त्यति बेला भगवानको स्वरूप प्रकट हुनुहुन्छ भन्ने कथा, भन्ने एउटा वास्तविक तथ्य सहितको कथा हामीले श्रीमद्भागवत महापुराणमा प्राप्त गर्न सक्दछौँ। आदरणीय भक्त सुन्दर साथी, हजुर हामीले पनि परमात्माको नाम उच्चारण गरिरह्यौँ भने घरमा भगवान जस्ता अथवा भक्त भगवानका भक्त दिव्य स्वरूपका सन्तानहरू उत्पत्ति हुन्छन् र जसले परमात्माको नाम उच्चारण गर्यो, परमात्मामा समर्पित भावले आफ्नो तन मन अर्पण गर्यो भने उसलाई परमात्माले रक्षा गरिरहनु भएको हुन्छ। परमात्माको सृष्टिमा उसैको लागि केही गर्न सकेनौँ भने, परमात्मालाई याद नै गर्न सकेनौँ भने विरोध गर्नेहरूको त कस्तो हालत हुन्छ। हिरण्यकश्यपुलाई हेरिहाल्नुभयो। भक्त बनेर परमात्माको चरण शरण लिनु होला भन्दै भन्दै भक्त प्रहलादको चरित्रले हजुर हाम्रा समस्त साना साना नानी बाबुहरूलाई भक्त बनाउने अत्यन्त नैतिक शिक्षाले ओतप्रोत गराएर सुसंस्कार र अत्यन्त संस्कारयुक्त चरित्रवान व्यक्तिहरूको निर्माण गर्ने प्रेरणा मिलोस् भन्दै आजको समय पूर्ण भएको छ। एकदमै समयले नेटो काटिसकेको छ। यहाँहरूसँग भरे फेरि भेट्ने बाचा गर्दै अरू धेरै कथाहरू छन्, अरू धेरै कथा प्रसङ्गलाई अगाडि बढाउँदै बढाउँदै भरे हामी रात्रिकालीन सेवामा धुमधामले श्रीकृष्ण प्रागट्य उत्सव मनाउनेछौँ। श्रीकृष्णजीको प्रागट्य भएको लीलालाई हामी सविस्तार वर्णन गर्नेछौँ। झाँकी पनि तयारी होला। हजुरहरू एकदम सक्रिय हुनुहुन्छ। हजुरहरूले भरे आउँदा आफ्नो साथमा चक्लेटहरू, मिठाईहरू, मिश्री, माखन जे जे छ घरमा, केही भएन भने दुई चार थुङ्गा फुल मात्रै भए पनि लिएर आउनु होला है त। फुलै पनि छैन भने मनको फुल लिएर खाली हात आए पनि हुन्छ। आउन चाहिँ आउनु पवित्र मन लिएर। सबैजना आउनुहुन्छ? राति हुन्छ दिउँसोभन्दा। अब अहिले त हाम्रो यो पण्डालमा करिब करिब भरिनु भएको छ सुन्दर साथी भक्तजनहरू। अनि रातिको समयमा त्यो घरसम्म, पल्लो घरसम्म, पल्लो घर चार गाउँसम्मका साथीहरू आएर विशाल हामीले झाँकीसहित श्रीकृष्ण प्रागट्य लीला उत्सवको रूपमा मनाउनु पर्दछ भन्दै यहाँहरूलाई साँझको समयमा हार्दिक हार्दिक निमन्त्रणा भन्दै भन्दै अहिलेको कथा प्रवचनबाट बिदा हुन चाहन्छु। अब ढिलै भए पनि एउटा सुन्दर भजन गाउनुहुन्छ हाम्रा कलाकारज्यूहरूले, छोटो मिठो भजन सुनाएर अनि आरतीतर्फ लाग्नेछौँ हामी।
हेलो, बोलो श्री कृष्ण कन्हैयालाल की। म माताजीसँग अलिकति फ्री टाइममा के सम्मानको कार्यक्रम छ सुन्दर साथज्यू, म नाम लिन्छु, कृपया हजुरहरू अब अगाडि आएर चाँडै आउनुहोला अगाडि र माताजीको करकमलबाट चाहिँ यो सम्मान ग्रहण गरिदिनु होला। बल्लु थारू बेचैपुर, हाम्रो आदरणीय बल्लु थारू बेचैपुर भोग व्यञ्जन सेवा बापत 1510 रुपियाँ सेवा प्रदान गर्नुभएको छ। रुमाल।